दर्शकवृन्द सबैलाई नमस्कार। म ईश्वर श्रेष्ठ आज छोटो इन्फर्मेसन भिडियो लिएर उपस्थित भएको छु। गाउँमा ठाउँमा अलि साहसी महिला चाहिन्छ नै। सबै ठाउँहरूमा यस्तै साहसी महिला हुने हो भने भ्रष्टाचार कम्तीमा पनि रोकिन्थ्यो। जस्तो कि हाम्रो निशा तामाङ सिस्टरले चाहिँ भन्दै हुनुहुन्छ, के रहेछ भने नियम चाहिँ भिआइपी अनि स्टाफ ओन्ली पार्किङ, अरू छिर्न नमिल्ने। के हो भिआइपी भने के हो? मन्त्रीज्यूहरू भित्र छिर्न मिल्ने, साधारण जनता छिर्न मिल्दैन। साधारण जनताबाटै तिरेको करबाट बनाएको ठाउँ, सार्वजनिक ठाउँ, अनि मन्त्रीको वीरता, मन्त्रीहरू छिर्न मिल्ने, स्टाफ छिर्न मिल्ने, अनि जनता छिर्न नमिल्ने, उभिएको चार्ज लिने, जनताले कर तिरेर जागिर खुवाउने, मन्त्री बनाउने चुनेर जनताले, अनि के शासन हो यस्तो? राणा शासनभन्दा त धेरै माथि पो पुग्यो त अहिले त। धेरै काण्डहरू पो निस्किरहेको छ त बाहिर नेपालमा। नेपालमा भ्रष्टाचारले त अति नै गर्यो त, भ्रष्टाचार तन्त्र यही हो आएको। जे भए नि भ्रष्टाचार अनि विभिन्न ठाउँबाट पैसा लुटेर आफ्नो कार्यकर्ता पाल्ने, चुनावी खर्च निकाल्ने, यस्तो पाराले कहिले देश विकास हुन्छ? अनि युवाहरू जति खाडी पठाउने त्यस्तो नै हुन्छ। धेरै ठाउँहरूमा साहसी महिला, साहसी पुरुष हुनुपर्छ, जस्तो कि निशा तामाङ अहिले धेरै ठाउँहरूमा गर्दै आउनुभएको छ। भ्रष्टाचार न्यूनीकरण पनि अलिकति हुन्छ होला भन्ने आश छ। हुन त अहिले जति नै खोके पनि चुनाव गर्ने बेलामा जिताउने भनेको मासु चिउरालाई, मासु चिउरामा बिक्ने भयो जनता सबै, तपाईँ हामी सबै। अघिल्लो दिन मासु चिउरा, भोलिपल्ट भोट गुटुटु। जितेन भने धाँधली गरेर भने पनि जित्नुपर्ने, मतपत्र च्यातेर भने पनि आफ्नो मान्छे जिताउनु पर्ने। अनि कहिले हुने विकास? धन्न बालेन्द्र शाहले अहिले जितेर अहिले धेरै एकदम माथि पुर्याउनु भएको छ। त्यस्तै जन्मिन पर्यो अब है, त्यस्तै जन्मिन पर्यो। निशा तामाङ दिदी जस्तो जन्मिनु पर्यो अहिले। कहाँ के भइरहेको छ हैन? भिआइपी स्टाफ ओन्ली के भयो, के भने त्यस्तो नै हुन्छ। जनताको कर तिर्ने, जनता विदेश उडाउने, विदेश बेच्ने, अनि उहाँले पठाउनु भएको रिमिट्यान्सको बाट अनि बनाएको करबाट बनाएको सार्वजनिक ठाउँलाई पैसा तिर्न पर्ने जनताले, भिआइपी मात्र छिर्न पर्ने, सर्वसाधारण छिर्न नमिल्ने कस्तो ठाउँ। यसकै विरोधमा उत्रिनु भएको छ निशा दिदी। हेरौँ यो भिडियो।
ओ भाइ सुन्नु त, यो भिआइपी स्टाफ भने के हो?
भिआइपी भनेको
भिआइपी भने के हो? यो भिआइपी ओन्ली भनेको हो?
भिआइपी भनेको
को हो भिआइपी भने? उहाँहरू हो भिआइपी भने? को हो भिआइपी भने?
हजुर, के गर्नुपर्छ यो भित्रै भएको स्टाफहरू उहाँहरूको जस्तो पास भएको पास छ, मसँग आउँछ। हजुर, पास छ। हजुरसँगै हो।
तपाईँ भिआइपी हो? पास चाहिन्छ भित्र जानलाई? किन नदिनु होला जानलाई?
स्टाफलाई मात्रै दिनु भनेको।
अनि यो स्टाफले छ त, स्टाफ ओन्ली के? Why VIP?
भिआइपीलाई पनि दिन्छ।
भिआइपी भने को?
भिआइपी भनेको सँगै सांसदहरू भए।
को मन्त्रीहरू चाहिँ किन यहाँ हामीले पार्किङ गर्ने ठाउँमा पार्क गर्नु हुँदैन?
मन्त्रीहरूले चाहिँ यो फालिदिनु, यो निकालेर फालिदिनु, यो तातो नै उठ्लो।
हजुरले म फोन गफ गर्नु ल।
यो हुँदैन, यो यहाँलाई छिर्न दिनुहोस्। तपाईँ सुन्नुहोस् त, सर्वसाधारण हो।
हो।
ल यहाँ हात चेक गर्नुहोस् ल। तपाईँलाई कसैले केही गर्यो भने मलाई भन्नुहोस् ल। यो हुँदैन यो कि यो भिआइपी खै यहाँ मार्कर छ, यो हटाइदिनु भिआइपी यो भनेर स्टाफ ओन्ली भनेर राख्नुहोस् कि जनतालाई पनि दिनुहोस्। फ्री भएको बेला ऊ एउटा जनता छिर्नु भयो, त्यस्तो हुँदैन यो।
हामीसँग नरिसाउनु कि।
तपाईँसँग रिसा होइन भाइ, हजुरसँग रिसा होइन।
जे भएर त्यही भोलि छोडिदियो।
हो ल, यो विषयमा म विस्तृत रूपमा भोलि उता पनि कुरा गरेर आएँ।
यसो गर्नुहोस्, माथि यो।
होइन, त्यहाँ 40 रुपियाँ उठाउनु ठाउँमा पनि म कुरा गरेर आएको छु।